यो ताइपो प्लाजा हो। यो ताइपो प्लाजाबाट चाहिँ बाहिर निस्किसकेपछि चाहिँ तपाईँहरूले यो एउटा देख्नुहुन्छ, यो प्रोग्राम गर्ने ठाउँ होला। र यो प्रोग्राम गर्ने ठाउँबाट चाहिँ सिधै तल गएर चाहिँ यो दायाँतिरको बाटो जाने हो। यो दाहिनेतिरको बाटो नजाने, यो बायाँतिरको बाटो जाने, सिधै बाटो जाने। यो बाटो सिधा तपाईँहरू गइसकेपछि चाहिँ यहाँनिर एउटा पुल देख्नुहुन्छ र सिधा बाटो नजाने र यो दायाँतिरको बाटो जाने। यो दायाँतिरको बाटो चाहिँ यो क्लाउडी हिल जान्छ। र बाटोमा चाहिँ यसरी यो साइनबोर्ड राखिदिएको छ, जो चाहिँ अब हिँड्नको लागि सजिलो भनेर। यो तपाईँ आउँदाखेरि चाहिँ सिधा बाटो जानुहोस् है। यो बायाँपट्टि चाहिँ गटर छ। यो बाटो मूल बाटोलाई नै फलो गरेर जाने हो। र तपाईँहरूले एउटा पर देख्नुहुन्छ नि हरियो रङको पुल, र त्यो हरियो रङको पुलसम्म जाने र त्यसपछि चाहिँ त्यहाँनिर एउटा सानो क्लाउडली हिल लेखेको साइनबोर्ड छ, त्यसलाई फलो गरेर जाने है। यो बाटो एकदम सजिलो छ क्लाउडली हिल जानको लागि चाहिँ। एउटा यहाँ पर सानो बकुला रहेछ, त्यो चाहिँ आफ्नो शिकारमा एकदम ध्यानमग्न छ। मैले यो हरियो ब्रिजमा पुगिसकेको छु र यसको छेउमा चाहिँ एउटा यो क्लाउडली हिल जाने बाटोको चाहिँ साइनबोर्ड छ, त्यसलाई नै म फलो गर्दै जान्छु है। र यो पुल छ, यो पुल अति नै सुन्दर छ। यो बाटो नजाने र यो सिधा बाटो पनि नजाने र यो दायाँतिरको बाटो जाने। यहाँनिर दुईवटा बाटो छ र यो दायाँतिरको बाटो जाँदा पनि हुन्छ र म चाहिँ यो बायाँतिरको बाटो जान्छु। यो बाटो चाहिँ एकदम सजिलो बाटो छ। बाटो त यो दायाँतिरको बाटो सजिलै हो, तर यो बाटो गयो भने चाहिँ तपाईँलाई जे होस् धेरै नै सजिलो पर्छ र यही बायाँतिरको बाटोलाई चाहिँ फलो गर्दै जानुहोस् है। यो बाटो क्रस गरेर सिधै बाटो जाने, एकदम सजिलो बाटो छ हिँड्नको लागि चाहिँ। यहाँनिर फेरि दुईवटा बाटो छ। यो बाटो क्रस गरेर जाँदा पनि हुन्छ र पारिपट्टि तपाईँले साइनबोर्ड देख्नुहुन्छ, क्लाउडली हिल ताइपो आऊ ताइपो ताउ। र म चाहिँ यो बायाँतिरको बाटो नै जान्छु। र यो बाटो क्रस गरेर जाने हो। यो बाटो क्रस गरिसकेपछि चाहिँ यो दायाँतिरको बाटो जाने र त्यो पर सबवे छ। To cross touch, please wait, wait for signal. मैले यो बाटो क्रस गरेर जाँदैछु र यो दायाँतिर बाटो जाने हो।
र यो सबभित्र जाने सबै चाहिँ एकदम छोटो छ। तपाईँहरू यहाँ आइपुगिसक्नु भयो भने चाहिँ यहाँनिर अगाडिपट्टि क्लाउडी हिल कौलुङ हाङसानको चाहिँ बाटो देख्नुहुन्छ र यो दायाँतिरको बाटो जाने हो। र त्यस साइनबोर्डलाई फलो गर्दै जाने है। अहिले म बाटो क्रस गर्दैछु र म यो अहिले यो दायाँतिरको बाटो जाँदैछु। र फेरि यो बाटो क्रस गर्दै जाने र तपाईँहरूले यहाँनिर के अरे ठाउँ ठाउँमा देख्नुहुन्छ साइनबोर्डहरू, क्लाउडी हिल काउलुङ हाङसाङ। र यो बायाँतिरको बाटो जाने है, साइनबोर्डलाई फलो गर्दै जाने। तपाईँहरू यहाँ आइपुग्नु सक्नुभयो भने चाहिँ यहाँनिर एउटा है एकदम अति सुन्दर ढुङ्गा रक देख्नुहुन्छ र यो रकमा तपाईँले चाहिँ के अरे फोटो खिचेर चाहिँ रमाइलो गर्न सक्नुहुन्छ। यो ठाउँको नाम चाहिँ यो ताइपोताउ रहेछ। अति सुन्दर गाउँ छ, भिलेज छ। यो बाटो क्रस गर्ने हो। यो बाटो क्रस गरिसकेपछि यो बायाँतिरको सिधा बाटो जाने, यो दायाँतिरको बाटो नजाने, यो बायाँतिर बाटो जाने। र यो दायाँतिरको बाटो नै जाने। र यो यता दायाँतिर बाटो नजाने, यो बाटो क्रस गरेर जाने है। र यो बायाँतिरको बाटोलाई नै फलो गर्दै जाने। यहाँनिर तपाईँहरूले चाहिँ यो के अरे पब्लिक टोइलेट देख्नुहुन्छ। यो पब्लिक टोइलेट भएको बाटो सिधा जाने। यो विल्सन ट्रायलको यो रुट पनि रहेछ र यहाँनिर चाहिँ विल्सन ट्रायलको डिस्टेन्ट पोस्ट W099। र यहाँनिर आइपुग्नु भयो भने चाहिँ यहाँ तपाईँले देख्नुहुन्छ यहाँनिर ताइपो ताउ ड्राइभ, यो बायाँतिरको बाटो जाने हो। त्यसपछि यहाँनिर तपाईँहरूले त्यहाँनिर एउटा सानो साइनबोर्डहरू देख्नुहुन्छ र यहाँ चाहिँ क्लाउडली हिल काउलुङ हाङसान विल्सन ट्रायल र यो बायाँतिरको बाटो। र अहिले म क्लाउडली हिलको बाटो जाँदैछु। अब चाहिँ म धेरै नै नजिक आइपुगिसकेको छु। ऊ पर देख्नुहुन्छ नि सानो साइनबोर्ड, त्यसलाई नै फलो गर्दै जाने हो है। यो बायाँतिरको बाटो नजाने र तपाईँलाई थाहा नै छ, मैले तपाईँहरूलाई के अरे अगाडि नै भनिसकेँ, यो क्लाउडली हिल काउलुङ हाङसाङको बोर्डलाई चाहिँ फलो गर्दै जाने हो है। आज मेरो भोकिङ चाहिँ मैले यहाँबाट सुरु गरेँ र अहिले 8:30 जाँदैछ। यहाँनिर दुईवटा बाटो छ, यो दायाँतिरको बाटोतिर नजाने, यो बायाँतिरको उकालो सिँढीको बाटो जाने। र यहाँनिर चाहिँ हरियो कलर, हरियो रङले चाहिँ रेलिङमा रङ लगाएको छ। मैले क्लाउडली हिल जाने डाँडाको, क्लाउडली हिल डाँडाको जाने बाटोको चाहिँ पहिलो थुम्कामा आइसकेको छु।
我走啦，唔趕我走啊？
यो थुम्कामा चाहिँ अब यस्तो छ, आराम गर्ने हरेक कुराको चाहिँ व्यवस्था गरेको छ।
點樣？有冇記錯？即係我問個女幾多錢，佢話等我睇下先啦。
यहाँनिर एक्सर्साइज गर्ने ठाउँ पनि छ। क्लाउडली हिलको चाहिँ थुम्कामा आइपुगिसकेको छु र यहाँनिर चाहिँ एउटा यो सानो छोटो भिल्ला छ। तपाईँहरू यो कुर्सी चेयरलाई एकछिन विचार गरेर हेर्नुहोस् त। यो चेयरको नयाँमा कति महत्त्व थियो होला, तर अहिले आएर यो एकान्त जङ्गलमा डाँडामा राखिदिएछ। एउटा यो सायद पुरानो भएर पनि होला, त्यसको अझै पनि अर्थ नबुझेर होला, तर पनि म यो पुरानो कुर्सीलाई र यो ओल्ड चेयरलाई रेस्पेक्ट गर्दै म एकछिन यहाँनिर चाहिँ म विश्राम है। तर यो मान्छेको जिन्दगीमा चाहिँ यस्तो कहिले नहोस् है। जुन नयाँमा थियो, जुन पुरानोमा थियो, नयाँ जस्तो नै होस् म भन्न चाहन्छु। र यो चेयर जस्तो चाहिँ कसैले पनि त्यसरी नफाल्नु होला है। तपाईँहरूले चाहिँ जति पुरानो हुँदै गयो त्यति नै, र जति बुढो हुँदै गयो तपाईँ त्यति नै हरेक वस्तुहरूलाई, हरेक प्राणीहरूलाई चाहिँ माया गर्दै जानु होला है। कुनै पनि वस्तुहरू जति पुरानो भयो त्यसको त्यति नै महत्त्वहरू बढ्दै जान्छ र तपाईँहरूले पनि जति पुरानो भयो, जति बुढो भयो, त्यसलाई चाहिँ ती चिजहरूलाई चाहिँ, ती प्राणीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ संरक्षण गर्दै जानुहोला र साथ दिँदै जानुहोला।
है। यो जे होस्, यो एउटा यो क्लाउडली हिलमा हिँड्दा हिँड्दै एउटा पुरानो कुर्सी देखेँ, चेयर देखेँ। र त्यो पुरानो कुर्सी र व्यवस्था भएर फालिएको एउटा कुर्सीलाई देखेपछि चाहिँ मेरो मनमा एउटा अब सानो खुल्दुली मात्रै चलेको। त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ के अरे अन्यथा चाहिँ नसम्झिनु होला भन्दै मेरो यो क्लाउडली हिल हाइकिङको चाहिँ म यात्रा सुरु गर्छु। यहाँ चाहिँ आराम गर्ने ठाउँ छ यो, र यहाँदेखि चाहिँ अब चाहिँ सिधै ओह्रालोबाट जान्छु। तपाईँहरू क्लाउडली हिल यदि जानु चाहनुहुन्छ भने चाहिँ ताइहो एमटिआर स्टेसनको चाहिँ ए एक्जिटबाट एक्जिट हुनुहोस् र ताइहो प्लाजाभित्र छिर्नुहोस् र छिरिसकेपछि बायाँतिर दायाँतिर नजानुहोस्, बायाँतिरको चाहिँ सिधा बाटो जानुहोस्। सिधा बाटो गइसकेपछि चाहिँ दायाँ बायाँ थुप्रै बाटोहरू छन्, त्यो बाटोतिर चाहिँ नजानुहोस् र सिधै बाटो जानुहोस्। र सिधै बाटो गइसकेपछि चाहिँ प्लाजाबाट चाहिँ तपाईँहरू चाहिँ बाहिर निस्किनुहोस्। अनि बाहिर निस्किसकेपछि चाहिँ तपाईँले एउटा सानो स्कुलको चाहिँ प्रोग्राम गर्ने स्टेज देख्नुहुन्छ। प्रोग्राम गर्ने चाहिँ एउटा सानो स्टेज देख्नुहुन्छ र सिधै त्यो स्टेजलाई नै फलो गर्दै जानुहोस् र बायाँतिरको बाटो नजानुहोस्, दायाँतिरको बाटो जानुहोस्। दायाँतिरको बाटो जाँदाखेरि चाहिँ एउटा स्कुल छ र त्यसमा पनि दायाँतिरको बाटो नजानुहोस्, बायाँतिरको बाटो जानुहोस्। बायाँतिरको बाटो जानु भने चाहिँ एउटा सुन्दर एउटा घर जस्तै बनाएको एउटा पुल छ र त्यहाँनिर तपाईँ एकछिन चढिनुहोस् है। र त्यहाँनिर एउटा सानो म फेरि यो दोस्रो थुम्का थुम्कीमा आइपुगेँ र यहाँनिर चाहिँ क्लाउडली हिल जाने साइनबोर्ड छ, त्यसलाई पनि तपाईँहरू फलो गरेर जानुहोस्। र यो बाटो पनि पर गएर जोडिन्छ, यो बाटो जाँदा पनि हुन्छ र यो बाटो जाँदा पनि हुन्छ है। म चाहिँ यहाँनिर एकछिन है त सानो आराम गर्छु। म यहाँबाट चाहिँ ओह्रालो बाटो जाँदैछु र यो बाटो हुँदै र ऊ परको बाटो हुँदै म परको के अरे बाटो पनि यो बाटो हुँदै त्यो बाटो हुँदै यसरी नै जाँदै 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 परको छ नि टावर, त्यो टावर चाहिँ क्लाउडी हिल हो। अघिको ओह्रालो बाटो थुम्काबाट चाहिँ ओह्रालो बाटो झरिसकेपछि चाहिँ खुल्ला आकाश छ, अग्ला अग्ला रुखहरू पनि छैन। तर यस आज चाहिँ मौसम एकदम राम्रो भयो, घाम लाग्यो। पानी चाहिँ नपरेको नै राम्रो हो। र एक हप्ता चाहिँ लगातार पानी पऱ्यो नि, तर धनजनको चाहिँ केही पनि क्षति भएन। र मैले अघि भनेको थिएँ नि बाटोहरू यो क्लाउडली आउँदाखेरि चाहिँ, र त्यो सानो पुलमा चाहिँ घर जस्तै सजाएको छ र त्यो दायाँतिर बाटो पनि नजाने र त्यो पुलतिर घर जस्तो सजाएको बाटो पनि नजाने। र त्यहाँनिर तपाईँहरूले एउटा साइनबोर्ड देख्नुहुन्छ, त्यही साइनबोर्डलाई चाहिँ फलो गर्दै जानुहोस्। क्लाउडली हिल लेखेको साइनबोर्ड छ है। म यो क्लाउडली हिल जाने बाटोले जाँदैछु र यो ढुङ्गामा के अक्षर लेखेको छ त्यो चाहिँ थाहा भएन। र यो बाटो चाहिँ भर्खरै के अरे यो बनाएको बाटो हो, भन्दा पनि यो रिपेयर गरेको बाटो हो। र यो डाँडा जाँदाखेरि चाहिँ ठाउँ ठाउँमा चाहिँ यो साइनबोर्डहरू चाहिँ राखिदिएको हुन्छ, क्लाउडी हिल कौलुङ हाङसान। र यो डाँडाको नाम चाहिँ यो डाँडाको उचाइ हाइट चाहिँ 288 मिटर, 288 मिटर छ। यो डाँडामा आइपुग्दाखेरि चाहिँ यहाँनिर दुईवटा बाटो छ। यो दायाँतिरको बाटो नजाने, त्यसपछि यो सिधै यो दायाँतिरको बाटो जाने हो है। र यहाँदेखि चाहिँ ओह्रालो बाटो छ। र मैले तपाईँहरूलाई अगाडि नै भनिसकेँ होइन, अब यो बाटोको रुटहरू चाहिँ यसरी जाने, त्यसपछि त्यहाँनिर एउटा थुम्का आउँछ, यसरी जाने। र परदेखि नै टावर चाहिँ क्लाउडली हिल कौलुङ हाङसाङ डाँडा भन्दछ।
यो देखिने डाँडाको थुम्का छ नि, यो चाहिँ क्लाउडी हिल कौलुङ थाङको चाहिँ अन्तिम डाँडाको उकालो बाटो। र यो बाटो चाहिँ म अहिले जाँदैछु। र अरू चाहिँ जस सामान्य हल्का उकालो बाटो छ, तर घाम चाहिँ अब टन्नै लाग्छ, किनभने खुल्ला आकाशमा हिँड्नुपर्छ। म यहाँदेखि सुरु गर्छु यो भर्याङको स्टेपहरू, सिँढीहरू 1 2 3 4 5 6 7 8 9 10 11 12। तलबाट सिँढी गर्दै आउँदाखेरि चाहिँ यो रिङ छ नि, यो रेलिङसम्म चाहिँ 150वटा चाहिँ स्टेपहरू रहेछ, भर्याङको सिँढीहरू रहेछ। त्यसपछि म गर्दै जान्छु ल। 2 3 4 5 6 7 8 9 10 11 13 14 15 17 18 19 20 21 22 24 24 25 26 27 28 30 30 32 34 36 37 30 39 40 42 44 46 48 49 50। यहाँसम्म आउँदाखेरि चाहिँ यो सिँढीको स्टेपको चाहिँ 300वटा स्टेप रहेछ यहाँनिर है। यहाँसम्म आउँदाखेरि चाहिँ जम्मै यो स्टेप चाहिँ कति होइन 338वटा रहेछ। यो अन्तिम क्लाउडली हिल जाने डाँडाको थुम्काको उकालो बाटोको चाहिँ सिँढी 338वटा सिँढी रहेछ। यो थुम्काको उकालो बाटो चढिसकेपछि चाहिँ त्यति उकालो बाटो छैन। र तपाईँहरू जाडो सिजनमा चाहिँ एकदम हिँड्नको लागि चाहिँ एकदम सजिलो उपयुक्त समय। गर्मीको बेला चाहिँ निकै साह्रो नै पर्छ र ठाउँ ठाउँमा तपाईँहरू होइन आराम गर्दै आउनु होला है। मैले यो क्लाउडली हिलको चाहिँ अन्तिम साइनबोर्डमा चाहिँ आइपुगिसकेको छु। र यहाँबाट अब बाटोहरू चाहिँ एउटा दुइटाहरू चाहिँ के अरे अहिले डाइभर्ट हुन्छ, छुट्टिन्छ है। र म चाहिँ क्लाउडली हिलको चाहिँ अब डाँडाको टुप्पातिर जाँदैछु।
ऊ परको बिल्डिङ छ नि, ऊ परको बिल्डिङबाट चाहिँ म सिधै बाटो भएर त्यसपछि बाटो क्रस गरेर अनि त्यसपछि अनि सबै मुनि छिरेर अनि त्यस सबै छिरिसकेपछि सिधै बाटो आएर चाहिँ त्यसपछि यो डाँडाको थुम्का हुँदै अनि डाँडाको थुम्का हुँदै त्यसपछि यो डाँडाको थुम्का हुँदै यिनीहरू सबै डाँडाको थुम्का हुँदै चाहिँ मैले चाहिँ क्लाउडली हिलको चाहिँ म वरिपरि छु है। दुईवटा बाटो छ, यो बायाँतिरको बाटो नजाने, यो सिधै यो दायाँतिरको बाटो जाने है। यो पर तपाईँले देख्नुहुन्छ नि, welcome to Pasileng country park देख्नुभयो चाहिँ यहाँनिरको यो दायाँतिरको चाहिँ बाटो जाने। यो बाटोमा चाहिँ क्लाउडली हिलको चाहिँ कौलुङ हाङसानको चाहिँ पिल्लर राखेको छ। ल यो पिल्लर देख्नुहुन्छ नि, यो पिल्लर चाहिँ क्लाउडली हिल कौलुङ हाङसान डाँडाको पिल्लर हो। मैले क्लाउडली हिल कौलुङ हाङसान डाँडामा चाहिँ आइपुगिसकेको छु र यसको हाइट चाहिँ उचाइ चाहिँ 440 मिटर छ र यसको अगाडि चाहिँ टावर छ। र यो के को टावर थाहा भएन। र यो कौलुङ हाङसान क्लाउड हिलको उचाइ चाहिँ 440 मिटर छ। र अहिले म चाहिँ यहाँ आइपुगिसकेको छु। तपाईँहरू आउँदाखेरि चाहिँ अघि मैले भनिहालेँ नि, त्यही बाटोहरूलाई चाहिँ फलो गर्दै आउनुहोस्। र यो क्लाउडली हिल कौलुङ हाङसानमा फोटो खिचिसकेपछि चाहिँ पुनः पहिलेको बाटो नै फर्किने है। पुनः फर्किसकेपछि चाहिँ फेरि यो सिधा बाटो जाने। Welcome to Pasileng country park, यो सिधा बाटो जाने। क्लाउडली हिल कौलुङ हाङसानमा चाहिँ फोटो खिचिसकेपछि चाहिँ ओह्रालो बाटो छ, तर बाटो एकदम शीतल छ, वरिपरि चाहिँ अग्लो अग्लो रुखहरू छ र बाटो पनि यस्तो सजिलो बाटो छ, तपाईँले अब देखिहाल्नु भएको छ। र यो चाहिँ विल्सन ट्रायलको चाहिँ रुट हो। यहाँनिर दुईवटा बाटो छ। यो बायाँतिर जाने बाटो चाहिँ ताइपो रोड जान्छ यो तपाईँहरू अलिक छिटो घर जानु चाहनुहुन्छ भने चाहिँ यो ताइपो रोडको बाटो चाहिँ फलो गरेर जानुहोस्। र म चाहिँ यो दायाँतिर जाने बाटो जाँदैछु र यहाँनिर चाहिँ आराम गर्ने ठाउँ छ। यो दायाँतिर जाने बाटो चाहिँ लाउस्यु रिजर्भर र यो तो रिजर्भर पनि जान्छ यो बाटो है। म चाहिँ अहिले यो लाउस्यु रिजर्भरतिर जाँदैछु र यो बाटो हक्तौ रिजर्भर पनि जान्छ। र अबको यो बाटो चाहिँ अब एकदम अब नेचुरल बाटो छ र बाटो पनि एकदम शीतल छ, हिँड्नलाई चाहिँ एकदम सजिलो छ, बाटो खुल्ला छ। यहाँ दुईवटा बाटो छ, यो दायाँतिरको बाटो नजाने, यो बायाँतिरको बाटो जाने, यो विल्सन ट्रायललाई नै फलो गर्दै जाने हो। दुईवटा बाटो, यो दायाँतिरको बाटो जाने हो हक्तौ रिजर्भरतिर, यो बायाँतिरको बाटो नजाने, लाउ सिउहाङ रिजर्भतिर चाहिँ नजाने है। यो दायाँतिरको बाटोलाई नै फलो गर्दै जाने हक्तौ रिजर्भरतिर नै। कत्रो ठुलो च्याउ हो यो। यो देखिने चाहिँ हक्तौ इरिगेसन रिजर्भर हो। यो के चाहिँ होला, जस तपाईँहरूले यसको नाम थाहा छ भने चाहिँ यसो कमेन्ट गरिदिनु होला। मलाई चाहिँ थाहा भएन यो च्याउको नाम चाहिँ। दुईवटा बाटो छ यहाँनिर, यो दायाँतिर जाने बाटो चाहिँ सालुङतुङ र यो म आउँदै गरेको बाटो चाहिँ लाउसीहाङ रिजर्भर र क्लाउडी हिलबाट चाहिँ म आउँदै गरेको। र यो बायाँतिर जाने बाटो चाहिँ हक्तौ हो। र म चाहिँ अहिले बायाँतिरको बाटो जाँदैछु, हक्तौतिर जाँदैछु यो बाटो।
यो चाहिँ हक्तो रिजर्भर हो। यसको पानी कहिले पनि निलो देखिँदैन, जहिले पनि यस्तो रङको देखिन्छ, कालो नभए यस्तो रङको देखिन्छ। आज सायद यो धमिलो भएर होला यो रङको देखेको, नभए प्रायः जसो चाहिँ यो यहाँको पानी चाहिँ कालो नै देखिन्छ। हक्तो रिजर्भर। यो ओह्रालो बाटो हुँदै जाने हो। यो चाहिँ हक्तो रिजर्भर हो। तपाईँहरू यहाँनिर आएर पनि हक्तो रिजर्भर फ्यामिली वक गर्न सक्नुहुन्छ। यो बाटो भएर जान सकिन्छ। म चाहिँ यो हक्तो रिजर्भर फ्यामिली वक चाहिँ म पहिले नै घुमिसकेको। यो बाटो भएर जाँदा पनि हुन्छ तपाईँहरू। जस बाटो धेरै नै सजिलो छ। वरिपरि चाहिँ सानो खाले बाँसहरू छ। हिँड्दाखेरि चाहिँ जस तपाईँहरूलाई धेरै रमाइलो लाग्छ र मलाई पनि लाग्यो। र पर पुगिसकेपछि चाहिँ एउटा सानो स्ट्रिम आउँछ, हक्तो स्ट्रिम, र त्यो स्ट्रिमलाई चाहिँ क्रस गरेर चाहिँ यो बाटो भएर चाहिँ आउनुपर्छ। र यो बाटो चाहिँ के अरे यहाँ आएर ढुकिन्छ है। र तपाईँहरूले पनि हक्तो रिजर्भर फ्यामिली वक गएर चाहिँ एकदम मनोरञ्जन लिनुहोस्। यो हक्तो रिजर्भर। अब चाहिँ म यो बाटो भएर घर लाग्दैछु। आजको मेरो हाइकिङको अन्तिम गन्तव्य चाहिँ क्लाउडली हिल प्लस हक्तो रिजर्भरमा आएर चाहिँ पुरा भयो। म अहिले घर फर्किँदैछु यो मूल बाटो भएर। यो सिधै कङ्क्रिटको बाटो भएर जानुपर्छ। दायाँ बायाँ चाहिँ यो सानो बाटो चाहिँ तपाईँहरू नजानुहोस् है। यो बाटो चाहिँ हक्तौको क्याम्प साइट जाने बाटो। तपाईँहरू यहाँ आएर पनि क्याम्पिङ गर्न सक्नुहुनेछ। र माथि सबै कुराहरूको चाहिँ के अरे व्यवस्था छ। म पहिले माथि नै पहिले पुगिसकेको हो है। यो च्याउ कुन चाहिँ होला तपाईँहरूले चाहिँ खोजी गरेर पत्ता लगाएर चाहिँ यसको नाम कमेन्ट गरिदिनु होला है। जस्तो रुखको कलर छ त्यस्तै च्याउको पनि कलर छ। अचम्म लाग्ने यो एउटा यो प्रकृतिको एउटा यो then पनि होला जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ हक्तो भिलेजको चाहिँ नर्सरीहरू हो। यो दायाँतिरको बाटो नजाने, यो बायाँतिरको बाटो जाने। यो बाटो चाहिँ फ्याङलिङ जाने मिनी बस यो चाहिँ स्टप छ र है। फ्याङलिङतिर जाने मिनी बसको चाहिँ बस स्टप हो।